यो नि फुक्लिँदैन बाबा, यो नि
के गर्नु साला, यो पाउन आगो मात्रै ताप्छ होइन।
त्यही हाम्रो किचन चाहिँ देखाइदेऊ त लगेर दुकानमा यसो लगाएर लगाइदेऊ बा।
मलाई चाहिँ राम्रो निकाल्नु पर्यो साला, फेरि म त नराम्रो भए पनि राम्रै मान्छे हो कि।
यता फेरि भैँसीहरू छन्। हेर्नुहोस् अत्रो यत्रो बोक्रा।
म हेन्समै हो नि हौ।
चिया पनि भलल उम्रिरहेको छ। ल हेर्नुहोस्, फेसबुकको क्रेज हो कि भनेको।
तो चलिए शुरू करते हैं।
एक्लै बस्न।
हो कान्छी, जानु। कहिले आयो बहिनी? कहिले आयो कान्छी मम्मीको?
यो 11-12 गते होला नि।
लाग्छ मलाई यहाँ।
हाम्रो किचन चाहिँ देखाइदेऊ त लगेर दुकानमा यसो लगाएर लगाइदेऊ बा।
के गर्नु साला, यो पाउन आगो मात्रै ताप्छ होइन।
त्यही त यसो दुःख छ होइन।
बुढी सुकेर यत्रो भएको छ, अब यस्तै छ साला, के बनाइदियो अब रागो ताप्दा हुन्छ।
झन्डै चियाले झन्डै सर्कायो हौ।
त्यस्तै हो नि त, के गर्नु।
यस्तै हो।
यसो फेसबुकमा लगाइदियो, यसो बा चन्दा चन्दा उठिदिउँला यसो किचन बनाउनु।
सुधार चाहिँ फेरि कहिले म तान्दैन छैन।
यो चाहिँ हाम्रो पूर्वी नेपालको पाँचथर जिल्ला हो। हामी चाहिँ इन्डियाको बोर्डर नजिक पनि छौँ।
होइन, जस्तै मलाई चाहिँ राम्रो निकाल्नु पर्यो साला, फेरि म त नराम्रो भए पनि राम्रै मान्छे हो कि।
दाजु हेमसम निस्किँदै हुनुहुन्छ।
म हेन्समै हो नि हौ, म हेन्समै हो नि हौ।
एक लिटर दुध 2 लिटर लिएर आउने मान्छे हेर्छ नि हो
हेम
दुध जस्तै थोरै थोरै धेरै भयो भने मान्छे जेठोलाई हेर न लुगा किनिदिन्छ छोरीहरूले, जेठोलाई हेर न लुगा किनिदिन्छ छोरीहरूले।
दुःख दिक्छ होइन।
न दुःख दिक्छ, त्यसैले गर्दा
अब घाम आइहाल्यो कि
तर पनि दाजुको बसाइ चाहिँ गजब छ कि, दयाहाङ राई जस्तो पो देख्दैछु म त।
गजब छ हुनु।
हेर्नु न, हेर्नु कस्तो राम्रो निस्किँदैछ होइन।
अनि
मङ्सिर कतातिर पुऱ्याउनु भयो दिदी? अलिअलि थन्क्याउनु भयो, हाम्रो त सबै भिजेर उम्रेर हिजो उम्रियो पो त पुरा।
मङ्सिर त्यही अस्ति अलिकति थन्क्याएको, त्यति नै काटेको छैन।
चिया पनि भलल उम्रिरहेको छ।
आऊ क्या त्यो चिया खान।
कोला के उर्ती हो दाजु?
चिया खाएर खोलेको
उर्ती हो।
उठ्ती उठ्तीमा ल्याएको उठाउनु पर्यो।
उठाउनु पर्यो नि त।
ममा फेरि बबाल ल्याउनु भयो त। यस्तो रमाइलो चाहिँ हुनुपर्छ कि मान्छे भनेको होइन।
नबोलीको जानुभयो फेरि।
ल त
उहाँको वचन त एक वचन बराबर लाखौँ पर्छ, त्यही भएर उहाँ बोल्नुहुन्न।
बोल्नुहुन्न।
किचन त आउनु त कस्तो सक्दैन न पनि नहुने।
यो निरो हो।
आकाशमा अलग्गै जान्छ त के?
यो चिया
दाजु।
आकाशमा अलग्गै जान्छ।
यो चाहिँ को गर्ने भयो।
यस्तै छ हाम्रो पूर्वी नेपालको जीवन शैली।
के भन्छ?
यहाँनिर हेर्नुहोस् दुधहरू यसरी छ। दुधहरू यसको एक एक ल्याउनु भएको थियो। यहाँ पनि दुध थियो ग्यालेनमा पनि। यहाँ चाहिँ भाउजू के हो?
म कोला कोला
कोला? कोला यसरी यहाँ गुम्साइन्छ। ए
के गर्नु,
गर्नु पर्यो नि हाम्रो पूर्व नेपालको अवस्था चाहिँ।
दुःख सुख भात खाने बेला त गर्नु पर्यो होइन।
बिउ त ल्यायो गर्नु त चाहिँ छैन।
बिउ त आयो जे होस् होइन।
त्यो भिडियो नगराए हाम्रो छिक, त्यो भिडियो नगराए हाम्रो छिक।
धान पनि थन्काइसक्नु भएको छ। 10-15 दिन पछाडि यो उठाएको धान हो, पानीले भिजेर भिजेर।
साह्रो भएन होइन।
के चाहिँ हेर्दै हुनुहुन्छ यस्तो यहाँनिर?
के भयो अरे?
यहाँ हेर्नु न के हो यस्तो, के को यो जुत्ता के छ नि यहाँभित्र?
के भन्नु के?
यहाँभित्र के छ हौ?
दुध तताउँदैछ नि, तिमी भिडियो गरेर।
मै भए पनि चलाउँछु।
उयो के अरे डक्टर बोल्नु होइन?
खोइ टाउको दुखेको दुखेको त्यो राहुलले गरेको त खोइ।
भाइ
जेठुबारी।
हजुर।
यो त सबै मान्छे सबै अल्मल्याएर यहाँ
एउटा एउटा यस्तो पनि चाहिन्छ नि त क्या, जहिले वत्थ परेर बस्ने मात्रै हो। एउटा एउटा यस्तो पनि चाहिन्छ नि त क्या, जहिले वत्थ परेर बस्ने मात्रै हो नि त। एउटा एउटा त हुनु त पर्छ त।
हो, गुड गुड।
एउटा एउटा त अब हुनु परेन। कान्छीले चिया खायो कान्छी?
यसरी रमाइलो हुनुपर्छ नि त होइन मान्छे भनेको।
त्यही त, रमाइलो हुनुपर्छ नि त।
दुःख आफ्नै मनभित्र छ,
मनभित्र छ, ठिकै छ,
तर साथीसँगीसँग भेट हुँदा त खुसी हुनु पर्यो नि होइन?
हो नि।
अनि
के त बिरुवा राख्ने
बिरुवा होइन कि धनियाँ राखेको मलाई सबै कुकुरले हेर्नु न।
यहाँ
दाजु गाडी आयो गाडी
आएर बिहान उज्यालो हुने बित्तिकै जुरुक्क उठेर आइपुग्छ।
भैँसी दुहुन छ, गाई दुहुन छ।
खै बहिनी लाइसी चिया।
अघि दुध खाएको।
चिया खाने?
कसको फोन आउँदैछ त?
ल आउँदैन, पाक्दैछ। मिठो बहिनी, मिठो बहिनी।
कहाँसम्म दुध चिया हो?
तातो छ है।
धामीसँग राखेर
यो टिनका पाप्रामा पातलो माटो भने सुकिजान्छ नि।
सुकोस् न अनि एक दुई दिन खानु भइहाल्छ। अब बोडा त
जेठी तिमी हो।
दाजु बस्नु ल, चिया पाक्दैछ ल, एक झमटको सक्यो। के
सब्जी लिएर आउनुभयो फेरि।
को पो? घरमा
दोकानमा छ कि भने होला नि त हौ।
ज्ञानी निकाल। देखेको।
छैन हौ।
देखेको हामीलाई पनि हिजो।
भरे केही गऱ्यो भने मार्छ।
ल हेर्नुहोस्, फेसबुकको क्रेज हो कि भनेको।
घाँस काट्नु छ जति नै गरे।
हाम्रो यो ठाउँमा चाहिँ फेसबुकको क्रेज हेरौँ न।
आङ्लाबारी कान्छी गर्ने को को? ए उता
सबैजना फेसबुकमा अहिले तल्लीन हुनुहुन्थ्यो।
पानी तताउ, पानी तताउ। मुसुर लागेन त। तैँले माइली घाँसबाट आउने बेला अब हाम्रो छैन पत्तो।
जानु भएको छैन कि
छैन, अघि गएन अरे।
अघि गएन र?
छैन, कसले भनेको?
सेला
छोरा मात्रै धान काट्न चाहिँ कहिले सल्लाह गरौँ न भने।
र त यो त यहाँ दोधार परिरहेको छ।
उतिखेर उतिखेर त मान्छे पाइँदैन त।
धान काट्ने सल्लाह भइरहेछ।
दोधारे होइन नि तपाईँको एक दिन तपाईँ
किन आत्तिएको?
भक्ते भोलि काट्ने अरे,
के को आत्तिएको?
आज काट्नु भनेको
हाम्रो त धान सबै खुर् सबै खुर्रियो।
आज यहाँ तल काट्ने अरे, भोलि बोलाइरहेछ मलाई तल।
के को
किसे?
एक दिन एक दिन
सबैको त हाम्रो त खुर्रियो त खत्तम।
खोलिया खोलिया काट्ने, एकैचोटि जम्मै नकाट्ने।
त्यो बाबैलाई फेरि
हिँड्दैन,
सबैभन्दा
मलाई चाहिँ
झ्याइँदैन अध्या दिइहाल्नु,
सबै बोले।
अब पाकेको धान अस्ति रोप्ने बेला चाहिँ भन्नु नि त्यसो।
अध्या दिइहाल्नु। त्यो सक्छ अनि सजिलो गरी कहाँ अध्यानी छ? एकै दिन झार्नु, एकै दिन टिप्नु,
चिया खाएकोमा लगाइदिए जस्तो क्या हो, चिया खाएकोमा लगाइदिए जस्तो क्या हो।
बेलुका बाँध्नु भनेपछि त खेतको मास मासम अब 30-35 पाखी आउने मास मासम एकै दिन त्यत्र खेतको निकालेर बेलुका निकालेर त्यो काँचो कुटिँदैन।
म कति बजीदेखि यहाँ 6 बजीदेखि हल्लिएको, कति बजी हो? 8 बजे?
बिहान 6 बजीदेखि बेलुका 6 बजीसम्म तुल गरेर बाँध्नु पर्ने, अनि कहाँ सक्छन् मान्छेले?
8 बजे 6 बजीदेखि हल्लिएको थियो। दुध चिया सबै उम्रिया छ नि, सेतै भएको छ दाजु, सेतै पो भएको छ त, टुसै टुसा छ,
उम्रेछ क्या धान?
चामल त काटिँदैन होला यो।
भित्र लाग्छ भित्र त होइन।
काटिँदैन कि अलि हक। यो तपाईँले लाउँ भनेको दिन चाहिँ लाएको भए त्यति साह्रो नबिग्रिने थियो।
हुन्छ होला नि।
उम्रिनु चाहिँ लाग्यो होइन धान यसरी पुरै। यो चोटिको कार्तिके वर्षाले चाहिँ धेरै क्षति गरेको छ यो धान खेतीमा चाहिँ।
5 दिन त पानी आयो।
काटेर राखेको पानी परेर निरन्तर पानी चाहिँ लगभग 9-10 दिनसम्म परेर चाहिँ काटेको ठाउँमा झन्नै उम्रिएको छ यसरी।
झर्न पो एक दिन पानी मनकुमारले हिजो डाङडुङ काटिसक्यो अरे।
मजाले उठ्यो, मजाले
खोलेहरू बिहान बिहानै पकाइसक्नु भएको छ।
भएन भने त सुकिहाल्छ। राति अलिअलि सुट पर्ने हो, काटेको माथिबाट अलिक
यहाँनिर गोरु, यहाँनिर गोरुहरू छ, यहाँनिर गोरु गाई छ। यता फेरि भैँसीहरू छन्, भैँसी र गाई, भैँसी। यहीँ तल फेरि कुलो पनि छ। यहाँनिर सुन्तलाको बोटहरू छ, केराको बोटहरू छ। यसरी कटेज चाहिँ बनाउनु भएको छ। गोठ, बस्ती राख्ने गोठहरू, पानी भर्ने यहाँ कुवा यसरी बनाउनु भएको छ। यहाँ बाख्राहरू छ यसरी। बाउजू काम गरेर आउँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। हेर्नुहोस् अत्रो यत्रो बोका, दामी छ यो बोका।
अलिक कम्ती खाऊ।
बहिनी लड्छ त्यहाँ भनेर के भन्छ
जिमिनले नथाम्ने गरी खान्छ अनि
अनि अल्झेको मात्रै रहेछ, अनि यस्तो मात्रै, अल्झेको मात्रै रहेछ।
अनि।
झनै लड्नु भएछ यहाँ।
अहिले आन्टी यहाँबाट आउँ यहाँ।
अनि त्यो अल्झाएको मात्रै छ है भन्नु नि त।
ए भाइ आज निस्किएको नि एक नम्बर। आइए मरबर मरबर आइए मरबर मरबर कान्छी हेर्न आज मोमो जान्दै
यस्तो नि कि ठोकिहाल्ने कि धक्काएर फाल्ने नि तल फुल्ने।
हेर न कसो गर्छ।
गयो। अब यो लाम तात्दै छ हाम्रो होइन, अब खानुपर्छ मिठो गरेर।
यो हेरेर हौ नभए त
यो नि फुक्लिँदैन बाबा, त्यो फुक्लिँदैन। यो नि फुक्लिँदैन बाबा, त्यो फुक्लिँदैन। के त्यो चाम्रो छ।
पैसा लुकाएर जाउ न, खालि पैसा जति लुकाऊ पढ्न नपर।
कहाँ छन् पैसा?
रिनाका जति पनि
बनानी उसले चम्चीले ए चम्ची अरे चलाउनु
यस्तो यस्तो भएको रहेछ यहाँ हात आफै लडेको हौ।
जान कति मजाको जान।
यहाँ नानी लड।
ल आजको एपिसोड यति नै, हामी यतिमै बन्द गर्न चाहन्छौँ।